कालचिनीकी अस्मिता लामा डाक्टर बनेर फर्किन्। टिएमसी नेताहरूले घरैमा पुगेर जनाए सम्वर्धना। नमस्कार दर्शक, कालचिनी प्रखण्ड अन्तर्गत उत्तर लोथाबाडी हस्पिटल गेट नजिकै बसोबास गर्दै आउनुभएका लनम लामा र शारदा लामाकी सुपुत्री अस्मिता लामाले एमबिबिएसको पढाइ सफलतापूर्वक सम्पन्न गरी डाक्टरको उपाधि प्राप्त गरेकी छन्। बाल्यकालदेखि नै लगनशील अस्मिताले नर्सरीदेखि क्लास 10सम्म पूर्व साताली कर्नर स्टोन स्कुलमा अध्ययन गरेकी थिइन्। त्यसपछि क्लास 11 र 12 केन्द्रीय विद्यालय हाँसीमारामा पढेपछि उहाँले 2019मा भारतको प्रतिष्ठित मेडिकल प्रवेश परीक्षा निट सफलतापूर्वक उत्तीर्ण गरी मालदा मेडिकल कलेज तथा हस्पिटलमा भर्ना भएकी थिइन्। 5 वर्ष कठिन परिश्रमपछि यस वर्ष 2025मा उहाँले एमबिबिएस पास गरी डाक्टरको रूपमा प्रथम यात्रा सुरु गरेकी छन्। उहाँको यस सफलतालाई सम्मान गर्नको लागि आज टिएमसी कालचिनी ब्लक अध्यक्ष असीम कुमार लामाको अगुवाईमा टिएमसी नेताहरू अस्मिता लामाको निवासमा पुगेका थिए। नेताहरूले उहाँलाई खदामाला सहित टोकन अफ एप्रिसिएसन प्रदान गर्दै औपचारिक रूपमा शुभकामना र बधाई व्यक्त गरे। प्राप्त जानकारी अनुसार अस्मिता लामाका पिता लनम लामा एम्बुलेन्स चालकको रूपमा कार्यरत छन् भने आमा हस्पिटल गेट बाहिर दोकान सञ्चालन गर्दै आउनुभएको छ। परिवारमा दुई सन्तान मध्ये अस्मिता जेठी छोरी हुन्, जसले अहिले डाक्टरको डिग्री प्राप्त गरेकी छन्। कान्छो छोरो हाल पढाइ गरिरहेको जनाइएको छ। गोर्खा समुदायकी छोरी अस्मिता लामाको यो सफलता सम्पूर्ण समाजको लागि प्रेरणाको स्रोत बनेको छ।
फर्स्ट अफ अल म सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो किम्ती समय ल्याएर मलाई रिस्पेक्ट गर्नुभयो, मेरो एचिभमेन्टलाई यति मजाले एड्रेस गर्नुभयो। मेरो सक्सेसको पछि मेरो त हार्डवर्क, I know कि मेरो हार्डवर्क त छ, प्लस मेरो प्यारेन्ट्सलाई मैले देखेको छु, they have supported me throughout मेरो ड्रिम्सलाई रियालिटी कन्भर्ट गर्नुमा। एन्ड I believe कि सबैजनामा यति क्षमता हुन्छ कि if they work hard, not only doctor, other profession पनि अचिभ गर्नु सक्छ अनि आमा बाबाको गाउँको नामहरू यसरी नै ठुलो अगाडि बढाउनु सक्छ। सो सबैलाई धन्यवाद कि तपाईँहरू यता आउनुभयो अनि सबैलाई यही मेसेज दिन्छु कि हार्डवर्क गरिराख, अन्त फल जरुर पाउँछ हार्डवर्क गरेको। Thank you.